तपाईलाई स्वागत छ लिङ्क टु ज्ञान च्यानलमा र आजको यस भिडियोमा रहेर टप 8वटा वेहरू कसरी ह्याकरहरूले तपाईको एकाउन्ट ह्याक गर्न सक्छन् र कसरी त्यसबाट बच्ने भनेर बताउन गइरहेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेसबुक ह्याकिङ त्यति सजिलो त छैन, तर ह्याकर्सहरूले चाहिँ तपाईको विभिन्न माध्यमहरूबाट तपाईको फेसबुकलाई ह्याक गर्न सक्छन्, एक्सेस गर्न सक्छन् र त्यसमध्ये टप 8 वेहरू चाहिँ मैले तपाईहरूलाई यो भिडियो मार्फत बताउने छु र अन्तिममा एउटा टिप्स दिन्छु, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ फिसिङ अट्याक। फिसिङ अट्याकबाट तपाईलाई कसरी फेसबुक ह्याक गर्न सक्छन् भने चाहिँ तपाईको एउटा साइट बनाउँछन्, त्यो साइटमा चाहिँ डिट्टो फेसबुकको पेज जस्तो हुन्छ, तर माथि युआरएल हेर्दाखेरि चाहिँ www.facebook.com नभएर अरू कुनै युआरएल हुन्छ र त्यो युआरएलमा चाहिँ तपाईले आफ्नो लगइन युजर नेम र पासवर्ड टाइप गर्नुभयो भने त्यो ह्याकरले तपाईको युजर नेम र पासवर्ड थाहा पाउँछ। यो एउटा इमेज रहेको छ, यो चाहिँ एउटा फिसिङ अट्याकको इक्जाम्पल हो। दोस्रो नम्बरमा रहेको छ की लगिङ। की लगिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको वेबसाइटबाट, कुनै अननोन वेबसाइटबाट, तपाईको अनट्रस्टेड वेबसाइटबाट केही एप्लिकेसन सफ्टवेयर डाउनलोड गर्दै हुनुहुन्छ र त्यो सफ्टवेयर डाउनलोड गर्दाखेरि चाहिँ भाइरस पस्यो, की लगिङ भन्ने भाइरस पस्यो भने चाहिँ तपाईले आफ्नो ल्यापटप वा पिसीमा के के टाइप गर्नुहुन्छ, के के टेक्स्टहरू राख्नुभएको छ, त्यो सबै सेभ भएर ह्याकरकोमा जान सक्छ। त्यसकारण यसबाट बच्नको लागि चाहिँ तपाईले ट्रस्टेड साइटबाट मात्र एप्लिकेसनहरू, सफ्टवेयरहरू डाउनलोड गर्नुहोला र आफ्नो पिसीमा एन्टिभाइरस राख्न सक्नुहुन्छ, इन्टरनेट सेक्युरिटीहरू राख्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ तपाईले सेभ गर्नुहुन्छ नि आफ्नो ब्राउजरमा पासवर्ड, त्यो पनि एउटा ह्याकरको लागि ह्याक गर्न सजिलो हुन्छ। तपाईले आफ्नो ब्राउजरमा पासवर्डलाई सेभ गर्नुभयो भने ह्याकरलाई ह्याक गर्न सजिलो हुन्छ र यसलाई सामान्य तरिकाले भन्दाखेरि पासवर्ड सेभ नगर्नुहोस् र अनट्रस्टेड साइटमा नजानुहोस्। र चौथो नम्बरमा रहेको छ मोबाइल फोन ह्याकिङ। यस्ता मोबाइलका एप्लिकेसनहरू पनि छन् जसले तपाईको पुरै मोबाइललाई ह्याक गर्न सक्छ भनेर रिसर्चले बताउँछ। यदि तपाईले त्यो एप्लिकेसनलाई तपाईको मोबाइलमा इन्स्टल गर्नुभयो भने ह्याकरहरूले तपाईको पुरै डाटाहरू एक्सेस गर्न सक्छन्, यानि कि फेसबुक अरू कुरा हुँदै भयो। यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अननोन सोर्सबाट तपाईले एप्लिकेसन डाउनलोड नगर्नुहोस् र आफ्नो मोबाइलमा एउटा एन्टिभाइरस राख्नुहोस्। सबै एन्टिभाइरसले काम गर्छ, कुनै एउटा एन्टिभाइरस राख्नुहोस् र अननोन सोर्सबाट डाउनलोड गर्दै नगर्नुहोस्। र यदि तपाईले एपिके फाइल डाउनलोड गर्नुपर्ने हुन्छ भने तपाईको ट्रस्टेड साइटबाट मात्र डाउनलोड गर्नुहोला, यो मेरो सुझाव रहेको छ। र 5 नम्बरमा रहेको छ युएसबी ह्याकिङ। यदि तपाईको कुनै ह्याकरले तपाईको पोर्टमा युएसबी छिरायो भने चाहिँ त्यो युएसबीको माध्यमबाट तपाईको पिसीमा रहेको डाटालाई ह्याक गर्न सक्छ भनेर रिसर्चले बताउँछ। र यो यसबाट कसरी बाँच्ने भन्दाखेरि चाहिँ तपाईलाई कुनै मान्छे अनट्रस्टेड लाग्छ भने त्यसको युएसबी पेन ड्राइभ कुनै उसलाई आफ्नो पिसीमा इन्सर्ट गर्न नदिनु होला। र 6 नम्बरमा रहेको छ email ID hacking. Email ID hacking तपाईको युजर नेममा इमेल आइडी छ भने तपाईको उसले ह्याकरले तपाईको इमेल आइडीलाई ह्याक गरेर त्यसबाट फेसबुकको पासवर्ड रिसेट गर्न सक्छ, तपाईको फेसबुक कन्ट्रोल गर्न सक्छ। त्यसकारण इमेललाई पनि ध्यान दिनुपर्ने रहेको हुन्छ। इमेललाई हामीले सेक्योर गर्नको लागि सेकेन्ड स्टेप अथेन्टिकेसन इनेबल गर्न सक्छौँ, जसकारण तपाईको इमेललाई कुनै डिफ्रेन्ट पिसीबाट खोल्दाखेरि तपाईको म्यासेजमा अलर्ट आउनेछ, तपाईको मोबाइल नम्बरमा पिन नम्बर आउँछ र यसरी चाहिँ तपाईले इमेल आइडी बचाउन सक्नुहुन्छ। र 7 नम्बरमा छ भ्यू इन मास्क पासवर्ड। यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईले फेसबुकलाई लगइन पेज, साइन अप पेजमा राख्नुहुन्छ भने ह्याकरले तपाईको नजिकको ह्याकर तपाईसँग छ भने, हैन, म चाहन्छु कि तपाईको नजिक कुनै ह्याकर नहोस्, तर यदि भए पनि तपाईको नजिक सँगै बसेको कोही ह्याकर छ भने त्यसले इन्सपेक्ट एलिमेन्टबाट तपाईको पासवर्डलाई ट्र्याक गर्न सक्छ भनेर बताइएको छ। यसकारण तपाईले आफ्नो फेसबुकलाई लगइन पेज वा साइन अप पेजमा कहिल्यै राखेर छोडेर नजानुहोला र साइबरहरूमा पनि तपाईले लगइन पेजमा गर्दाखेरि नगर्नुहोला। र 8 नम्बरमा रहेको छ, यानि कि अन्तिम नम्बरमा रहेको छ ह्याकिङ वाइफाई नेटवर्क। यदि वाइफाई नेटवर्क तपाईले पुवर पासवर्ड राख्नुभएको छ भने, सजिलो पासवर्ड राख्नुभएको छ भने तपाईको वाइफाईलाई ह्याक गरेर एउटा ह्याकरले तपाईको जुन ब्राउजरबाट एक्सेस गर्नुभएको छ उसले पनि तपाईँको फेसबुकलाई, तपाईँले यदि ब्राउजरबाट फेसबुक, इन्स्टाग्राम जे विभिन्न सोसल मिडियाहरू एक्सेस गर्नुभएको छ भने उसले पनि तपाईँको त्यही वाइफाईको माध्यमबाट तपाईँको फेसबुकलाई एक्सेस गर्न सक्छ। त्यसकारण तपाईँले पासवर्ड पनि स्ट्रङ राख्नुहोला आफ्नो वाइफाईको नजिक कुनै ह्याकरहरू छन् भने। र मैले अघि नै भनेको थिएँ टिप्सको बारेमा, अलवेज लगआउट। तपाईँले आफ्नो फेसबुकलाई अलवेज लगआउट गर्नुहुन्छ भने फेसबुक ह्याक हुनबाट तपाईँ बच्न सक्नुहुन्छ। माथिहरूको स्टेपहरू चाहिँ नबिर्सिकन गर्नुहोला र अलवेज लगआउट। तपाईँले आफ्नो ब्राउजरमा, पिसीमा, मोबाइलमा सधैँ लगआउट गर्नु भने चाहिँ तपाईँको एकाउन्ट सेक्योर हुन्छ। र अर्को टिप्स रहेको छ, तपाईँले कुनै साइबरबाट गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले आफ्नो कुकीहरू क्लियर गर्नुहोला, आफ्नो त्यो हिस्टोरीहरू क्लियर गर्नुहोला र बल्ल साइबरबाट निस्किनुहोला, नत्र तपाईँको एकाउन्ट ह्याक हुन सक्ने सम्भावना हुन्छ। साइबरभित्र जो पनि पस्न सक्छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला र कसैलाई तपाईँले सेयर गर्नुपर्छ जस्तो लाग्छ भने सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद, आजको लागि यति। र यो भिडियो रिसर्च गरेर बनाएको, म कुनै ह्याकर होइन, त्यसकारण मलाई यो च्यानलमा ह्याकिङ सम्बन्धी एउटा पनि क्वेसन नसोध्नुहोला। र यो केवल एडुकेसनल पर्पजको लागि, तपाईँको फेसबुकको सेफ्टीको लागि बनाइएको।